नमस्कार विद्यार्थी साथी भाइ बहिनीहरू, स्वागत छ तपाईहरूलाई S&S एजुकेसनमा। यहाँ तपाईले पाउनुहुन्छ कक्षा 8 देखि कक्षा 10 सम्मका म्याथ्सका सम्पूर्ण सल्युसन सजिलो र स्टेप बाय स्टेप तरिकामा। एससी तयारी होस् वा डेली प्र्याक्टिस, हामी बनाउँछौँ म्याथलाई इजी र इन्ट्रेस्टिङ। त्यसैले च्यानललाई सब्स्क्राइब गर्न नबिर्सनुहोला र बेल आइकन दबाउनुहोस्।
यो भिडियो कक्षा 8 अभ्यास चाहिँ हाम्रो के छ 10.1.1 अनि पार्ट हाम्रो 10 रहेछ साथीहरू कक्षा 8 को लागि। क्वेसन नम्बर 1 चाहिँ के रहेछ, यहाँ चाहिँ क देखि झ सम्म हाम्रो क्वेसन छ, ध्यान दिएर हेर्नुहोस्। अब के छ कमा हाम्रो क्वेसन 6x plus 3 छ। यसलाई चाहिँ हामी के क्यालकुलेसन कसरी गर्न सक्छौँ ध्यान दिएर हेर्नु। 6 लाई चाहिँ 2 गुणा 3 गुणा चाहिँ x गर्न सक्यौँ, प्लस हाम्रो 3 इन्टु 1 चाहिँ भयो। अब यसबाट हामी के छ कमन हाम्रो यो 3 या 3 कमन छ भने त्यो 3 कमन झिक हाम्रो के बाँकी के हुन्छ 2x plus 1 बाँकी रह्यो। यही हाम्रो के छ 1 ए को एन्सर भयो साथीहरू। अब ख नम्बरमा हाम्रो क्वेसन के छ x square plus 4x चाहिँ रहेछ। यसलाई फेरि के गर एक एक पोइन्टमा चाहिँ बाँड, के एक्सको स्क्वायर छ भने एक्स गुणा एक्स चाहिँ भइहाल्छ, प्लस 4 गुणा एक्स चाहिँ भइहाल्छ। अब चाहिँ यसमा हाम्रो कमन के हुन्छ त एक्स यो एक्स मिलेको छ, त्यसमा के हुन्छ कमन हाम्रो एक्स आउँछ। अब बाँकी के रह्यो एक्स प्लस 4 बाँकी रह्यो, यो हाम्रो के छ एन्सर भयो। अब गमा चाहिँ हेर, गमा के छ क्वेसन 12a plus 3b चाहिँ छ। अब यसलाई फेरि के गर 4 तिया 12 के छ 4 तिया 12 अनि गुणा ए अनि प्लस 3 गुणा बी चाहिँ हुन्छ। अब यहाँ हामी कमन लिन्छौँ भने 3, अब यहाँ पनि 3 मिलेको छ। अब 3 जुन मिलेको छ त्यसलाई कमन निकाल्दा हाम्रो के आउँछ 4a plus यहाँ हाम्रो बी बाँकी रहेछ। यही हाम्रो के हो त एन्सर भयो साथीहरू। ध्यान दिएर हेर्नुहोस्, यो हाम्रो एन्सर भयो। अब क पनि भयो, ख पनि भयो, ग पनि भयो। अब चाहिँ घ हेर, घमा क्वेसन चाहिँ के छ 12p square अब चाहिँ छ प्लस 6q को स्क्वायर छ भने फेरि हामी यसलाई गरिहाल के छ अब 6 दुनी 12 के छ हैन 6 गुणा 2 अनि गुणा हाम्रो पी छ, पी स्क्वायर छ त पी हामी यहाँ पनि कमन आउँदैन त पी स्क्वायर नै राख, अनि प्लस यहाँ 6 एकान 6 अनि गुणा क्यू स्क्वायर नै राख, किन कमन आउँदैन यहाँ हामी चाहिँ यहाँ त्यस्तै राख्छौँ। फेरि के हुन्छ यहाँ हाम्रो 6 आयो, यहाँ पनि 6 आयो, 6 कमन छ भने हामी 6 कमन बाहिर राख। 6 कमन लिएपछि अब कति बाँकी छ त यहाँ हाम्रो 2 पी स्क्वायर प्लस अब यहाँ हामी 6 कमन निकालेपछि हाम्रो के बाँकी छ त क्यू स्क्वायर। यही हाम्रो साथीहरू एन्सर भयो। यो पार्ट चाहिँ हाम्रो के छ पार्ट 10 अभ्यास 10.1.1 कक्षा 8 को लागि यो भिडियो चाहिँ रहेछ साथीहरू। अहिलेसम्म हाम्रो च्यानलमा हेरिरहनु भएको छ भने साथी सेयर सब्सक्राइब गर्नुभएको छैन भने साथी हाम्रो च्यानललाई चाहिँ सब्सक्राइब गर, साथीसँग सेयर पनि गर। अनि जुन क्वेसन तपाईँहरू चाहिँ राम्रोसँग बुझ्नु भएको छैन त्यो क्वेसनलाई चाहिँ रिपिट गरेर चाहिँ हेर्न सक्नुहुन्छ, मजाले चाहिँ बुझिहाल्छौ। अनि छ अब घ पनि हाम्रो भयो। अब चाहिँ अङ्ग नम्बरमा क्वेसन के छ ध्यान दिएर राख्नुहोस् कि 14 मतलब 14xy plus कति छ 7y छ हाम्रो। अब यसलाई चाहिँ के हो 7 दुना 14 भइहाल्यो अनि गुणा के छ एक्स गुणा वाई अब प्लस हाम्रो 7 अनि गुणा वाई चाहिँ छ। अब के के मिल्यो त यहाँ 7 7 मिलेको छ, वाई वाई मिलेको छ, जे जे मिलेको छ त्यो हाम्रो कमन बाहिर निकाल कि 7y हाम्रो मिलेको छ। अब यहाँ 7y common निकाल्दा हाम्रो के बाँकी रह्यो त 2x बाँकी रह्यो। अब यहाँ प्लस यहाँ दुईवटा निस्केको छ, के बाँकी छैन भने 1 हाम्रो बाँकी रह्यो। यही हाम्रो के हो त एन्सर भयो। कसको 1 नम्बरको अङ्ग नम्बर यो हाम्रो भयो साथीहरू, ध्यान दिएर हेर्नुहोला। यो हाम्रो 1 नम्बरको अङ्ग भयो, यो अङ्ग भयो। अब च चाहिँ रहेछ, ध्यान दिएर हेर्नुहोस्। चमा के छ हाम्रो एक्स प्लस एक्स का क्युब अनि बराबर यहाँ एक्स अनि प्लस हाम्रो यहाँ 3वटा एक्स छ, त्यो के छ एक्स गुणा एक्स गुणा एक्स छ। हाम्रो कतिवटा कमन आउँछ एउटा एक्स कमन आउँछ भने हामी एक्स बाहिर निकाल्छौँ। यहाँ हाम्रो के बाँकी छैन भने 1 अनि हाम्रो बाँकी हुन्छ के एक्स स्क्वायर। यही हाम्रो के छ च नम्बरको एन्सर भयो साथी। च पनि भयो। अब छ चाहिँ हाम्रो क्वेसन छ 12 x square plus x y plus x z चाहिँ छ। अब सबैलाई चाहिँ के गर अलग अलग गर त। अब 12लाई चाहिँ हामी किन 12 कमन छैन कसैमा त हामी के गर्छौँ 12 जस्तो छ त्यस्तै राख्छौँ। अब गुणा एक्स दुईवटा छ भने हामी अलग अलग गर्छौँ, प्लस अब एक्स गुणा वाई अब प्लस हाम्रो जेड गुणा एक्स गुणा चाहिँ जेड छ। अब हाम्रो कमन चाहिँ के आउँछ ध्यान दिएर राख्नु हेर्नुहोस्, एक्स यसमा पनि छ, यसमा पनि एक्स छ, यसमा पनि एक्स छ, के अरू मिलेको छैन, हाम्रो यो एक्स एक्स मिलेको छ, त्यो जे मिलेको छ त्यो चाहिँ बाहिर गरिहाल। एक्स हाम्रो बाहिर आयो। अब यहाँ 12 एक्स स्क्वायरमा एक्स कमन आयो भने कति बाँकी छ 12 एक्स चाहिँ बाँकी छ। अब प्लस अब यहाँ एक्स वाईमा एक्स कमन बाहिर आयो त के बाँकी छ वाई बाँकी छ। अब यहाँ प्लस जेड एक्स जेडमा चाहिँ एक्स बाहिर आयो त के बाँकी छ त हाम्रो जेड बाँकी छ। यही हाम्रो एन्सर भयो साथीहरू। क्वेसन नम्बर 6 मा चाहिँ हाम्रो यो एन्सर भयो। अब यो 6 भयो। अब ज हेर, अब जमा क्वेसन के छ एक्स का पावर क्युब अनि प्लस एक्स स्क्वायर अनि प्लस हाम्रो के छ एक्स छ। यो ध्यान दिएर हेर्नुहोस्।
अब जो सबभन्दा पावर कम छ, अब सबैले चाहिँ गुणा गरिहाल एकचोटि, एक्स गुणा एक्स गुणा एक्स, मतलब पावर 3 छ भने 3वटा एक्स लेख्यौँ, प्लस यहाँ पावर 2वटा छ भने 2वटा एक्स लेख्छौँ, अनि प्लस हाम्रो एक्स गुणा 1 केही छैन भने 1 हामी लेख्न सक्छौँ। अब भयो। अब के के मिल्छ त, एउटा एक्स यहाँ, एउटा एक्स यहाँ, एउटा एक्स यहाँ। अब के छ, एउटा एक्स मिलेको छ, त्यो एउटा एक्स हामी कोमन निकाल्यौँ। हाम्रो यहाँ 3वटा एक्सबाट एउटा एक्स निक्ल्यो, हाम्रो कतिवटा बाँकी छ त, एक्स स्क्वायर चाहिँ बाँकी रह्यो। प्लस यहाँ हाम्रो के छ, एक्स बाँकी छ। अब यहाँ प्लस एउटा एक्स थियो, त्यो कोमन झिकेपछि हाम्रो केही बाँकी छैन भने 1 बाँकी छ। त्यही हाम्रो के छ, ज नम्बरको एन्सर भयो, यो ज पनि भयो। अब झ नम्बरमा अलिकति हेर हाम्रो के हुन्छ, ध्यान दिएर हेर्नु साथीहरू। 2x square minus 2x cube plus 8 x का पावर 4 यस्तो छ भने हामी के गर्न सक्छौँ, ध्यान दिएर राख्नु। 2 गुणा दुईवटा एक्स छ भने एक्स गुणा एक्स चाहिँ भयो, माइनस 2 गुणा तिनवटा एक्स छ भने पावर 3 छ भने तिनवटा एक्स लेख, गुणा एक्स गुणा एक्स लेख। अब यहाँ हाम्रो हुन्छ प्लस 8, मतलब कतिलाई दुईचोटि तिनचोटि हामी लेख्नुपर्छ, दुईलाई 2 गुणा 2 गुणा 2 भयो। अब गुणा चारचोटि एक्स, पावर 4 छ भने चारचोटि एक्स हुन्छ, गुणा एक्स गुणा चाहिँ एक्स भयो। अब ध्यान दिएर हेर्नुहोस्, दुईवटा एक्स मिलेको छ, दुईवटा एक्स मिलेको छ, यहाँ पनि हाम्रो दुईवटा एक्स मिलियो। अब अरू के चाहिँ मिलेको छ, 2 मिलेको छ, यहाँ हाम्रो 2 मिलेको छ, यहाँ हाम्रो 2 मिलेको छ। ध्यान दिएर हेर्नुहोस् त हाम्रो कोमन के आउँछ त, 2x square common आयो। अब यहाँ केही बाँकी छैन भने 1 छ, माइनस अब यहाँ अब के बाँकी रह्यो त, यहाँ हाम्रो बाँकी रह्यो एक्स बाँकी रह्यो, प्लस अब के छ 4, अब एक्स के छ 4x square बाँकी रह्यो। यही हाम्रो के छ एन्सर भयो साथीहरू। ध्यान दिएर हेर्नुहोस्, हाम्रो भयो पार्ट 10 को, पार्ट 10 अभ्यास 10.1 को क्वेसन नम्बर, अभ्यासको क्वेसन नम्बर 1 चाहिँ हाम्रो के छ सकियो साथीहरू। अब क्वेसन नम्बर 2 तिर लागौँ साथीहरू। अब क्वेसन नम्बर 2 मा चाहिँ यो सबै क्वेसनहरू छ, क देखि ट सम्म छ। अब हाम्रो क्वेसन 2 को क मा के भन्दैछ ध्यान दिएर हेर्नु साथीहरू, के छ ax plus bx अनि प्लस ay अनि के छ प्लस by चाहिँ छ साथीहरू। ध्यान दिएर हेर्नुहोस्। अब हाम्रो यहाँ ax plus bx, अब के छ ay अनि प्लस हाम्रो by रहेछ। अब दुई दुई पदमा चाहिँ कोमन झिक त साथीहरू, दुई दुई पदमा कोमन झिक्न सक्छौँ। अब दुई दुई पदमा कोमन झिक्नको लागि अब हामीलाई के गर्नुपर्छ ध्यान राख्नु, ए कोमन यहाँ दुईवटामा चाहिँ होइन, सपोज ए होइन, एमा चाहिँ एक्स एक्स मिलेको छ, यसमा एक्स मिलेको छ भने त एक्स कोमन झिकायो दुईवटामा। अब ए एक्समा चाहिँ हामी एक्स कोमन झिकेका छौँ, के बाँकी रह्यो त ए बाँकी रह्यो। अब यहाँ ध्यान राख्नु प्लस अब यहाँ बी एक्समा एक्स आयो त हाम्रो के बाँकी छ त यहाँ हाम्रो बी बाँकी छ। अब प्लस अब यसमा हामी प्लस why common झिक, अब वाइ झिक्दा हाम्रो के बाँकी छ यसमा बी बाँकी छ अनि प्लस न सरी ए बाँकी छ, यसमा बी बाँकी छ। अब दुवै चाहिँ जम्मा गरिहाल त, यहाँ ए प्लस why न सरी एक्स प्लस यो वाइ हाम्रो एक ठाउँ भयो। दुवै ब्राकेट सेम छ भने त्यो दुईवटाबाट एउटा ब्राकेट चाहिँ हामी लिन्छौँ। त हाम्रो यसको एन्सर के भइहाल्छ, यहाँ एक्स प्लस why दोस्रो ब्राकेटमा ए प्लस why भइहाल्छ। यहाँ ध्यान दिएर हेर्नुहोस्, नबुझेको अवस्थामा फेरि चाहिँ एकचोटि रिपिट गर्नुहोस्, के हुन्छ यहाँ एएक्स प्लस बिएक्समा कोमन हाम्रो के आउँछ त एक्स आयो, यसमा पनि एक्स छ, यसमा पनि एक्स छ, त्यो एक्स एक्स हाम्रो एउटा कोमन आयो। अब चाहिँ एएक्समा हामी एक्स कोमन लिएपछि हाम्रो बाँकी के छ ए बाँकी छ, प्लस बिएक्समा एक्स कोमन आइसकेको छ, हाम्रो के बाँकी छ त बी बाँकी छ, त हाम्रो यो भयो। अब फेरि यो दुईवटामा हामी why common लिएका छौँ, यहाँ यसमा पनि वाइ छ, यसमा पनि वाइ छ। Why common लिँदा फेरि हाम्रो के बस्छ, यो एवाईमा why common लिँदा हाम्रो ए बाँकी रह्यो, प्लस बिवाईमा why common लिएपछि हाम्रो के बाँकी छ त बी बाँकी छ साथीहरू। अब चाहिँ एक्स प्लस why एउटा ब्राकेट भयो। अब यो दुईवटा ब्राकेट सेम छ भने त्यो दुईवटा ब्राकेटबाट हामी एउटा ब्राकेट लियो, यो हाम्रो एन्सर क को एन्सर चाहिँ भयो साथीहरू। ध्यान दिएर हेर्नुहोस्, क को भयो। अब ख का चाहिँ हेरिहाल, अब खमा चाहिँ के एन्सर छ ल क्वेसन छ कि 2a के छ प्लस ए स्क्वायर अनि बी माइनस 2b अनि माइनस ए बी चाहिँ हुन्छ। ध्यान दिएर राख्नुहोस्। अब यसलाई चाहिँ के गर, क्रमशः मिलाएर राख्न सक्छौ, नतर त्यस्तो पनि हामी कोमन लिन सक्छौँ। ध्यान दिएर राख्नुहोस्। अब नमिलाएपछि हामी कोमन लिएर हेर त साथीहरू के हुन्छ, यहाँ यो दुईवटा पदमा, यो दुईवटा पदहरूमा चाहिँ हाम्रो कोमन के आउँछ ध्यान दिनुहोस्। यहाँ ए पनि छ, यहाँ पनि ए छ, बी पनि छ, यहाँ पनि बी छ, त हामी के छ ए बी कोमन झिक्छौँ। अब 2ab मा ए बी कोमन झिकेपछि अब के बाँकी छ यसमा 2 बाँकी छ, त 2 आयो, प्लस पनि लेख्यौँ। अब फेरि हेर ए हाम्रो कोमन आयो, एउटा बी पनि आयो, अब के बाँकी छ यहाँ हाम्रो ए बाँकी छ, 2 प्लस ए कोम ए बाँकी रह्यो ब्राकेटमा, फेरि माइनस। अब हेर यहाँ पनि हाम्रो बी छ, यहाँ पनि हाम्रो बी छ, अब कोमन के आउँछ हाम्रो माइनस बी कोमन आयो। अब 2bमा हाम्रो कोमन आयो होइन, 2bमा हाम्रो बी कोमन के आयो, बी कोमन आयो भने हाम्रो के बाँकी छ यहाँ 2 बाँकी छ, माइनस माइनस प्लस भयो, अब फेरि माइनस माइनस हाम्रो प्लस भयो। अब एबीमा हामी बी कोमन झिकेका छौँ भने के बाँकी छ त यहाँ ए बाँकी छ। हेर्नु साथीहरू, अब फेरि हाल ध्यान दिएर यो AB minus B, AB minus B अर्को ब्राकेट देखेर 2 प्लस ए, यहाँ 2 प्लस ए दुईवटा ब्राकेट सेम छ भने त्यो ब्राकेटबाट हामी एउटा चाहिँ लेख्ने, के हुन्छ हाम्रो एन्सर एबी माइनस बी एउटा ब्राकेट, अर्को ब्राकेटमा के छ 2 प्लस ए, यो हाम्रो भयो, यो हाम्रो लास्ट चाहिँ एन्सर भयो। ख को पनि एन्सर हाम्रो भयो साथीहरू। अब गतिर लागौँ, गमा चाहिँ हेर साथीहरू, गमा के छ 2 को गमा ध्यान दिएर हेर्नुहोस्, हाम्रो X square y minus x y अब के छ प्लस टू एक्स स्क्वायर वाई अब माइनस हाम्रो टू एक्स वाई चाहिँ छ। ध्यान दिएर हेर्नुहोस्। अब के छ यसमा टू एक्स स्क्वायर वाईमा के कमन छ हाम्रो एक्स स्क्वायर एक्स वाईमा के कमन छ त्यो ध्यान दिएर राख्नुहोस्। हाम्रो के कमन आउँछ, यहाँ पनि एक्स छ, यहाँ पनि एक्स छ, यहाँ पनि वाई छ, यहाँ पनि वाई छ, त हाम्रो के आउँछ कमन, के आउँछ एक्स वाई कमन आउँछ। त अब के बाँकी रह्यो हाम्रो यहाँ एक्स बाँकी रह्यो माइनस अब एक्स वाई कमन लिइसकेपछि हाम्रो के बाँकी छ त, के बाँकी छैन भने हाम्रो 1 छ। फेरि यहाँ आएर 2 पनि यसमा पनि छ, यसमा पनि छ, 2 आयो एउटा कमन हैन, प्लस 2 कमन एउटा आयो। अब यसमा पनि एक्स छ, यसमा पनि एक्स छ, त एक्स आयो, यसमा पनि वाई छ, यसमा पनि वाई छ, त हाम्रो के कमन आयो त टू एक्स वाई कमन आयो। अब के बाँकी छ त यसमा हाम्रो एक्स बाँकी छ, माइनस चाहिँ छ। अब यहाँ आएर टू एक्स वाई, यस टू एक्स वाईमै हामी टू एक्स वाई कमन लिएपछि हाम्रो के बाँकी छ, केही बाँकी छैन भने हाम्रो 1 बाँकी छ। फेरि ध्यान दिएर हेर्नुहोस्, एक्स वाई अनि प्लस टू एक्स वाई हामी एक ब्राकेट, अब सेम दुईवटा ब्राकेट सेम छ, x minus one x one minus one यहाँ पनि छ, हामी त्यो दुईवटा ब्राकेटबाट एउटा ब्राकेट हामी लियौँ। यही हाम्रो के छ एन्सर भयो साथीहरू। हाम्रो ग पनि भयो साथीहरू। अब चाहिँ घतिर लागौँ साथीहरू। अब हाम्रो घमा चाहिँ हेर साथीहरू, अब घमा के छ x square plus three x plus three x y plus three y छ भने अब पहिलो दुई पदमा चाहिँ के कमन छ त्यो निकाल। अब पहिलो दुई पदमा हाम्रो कमन के बाँकी छ त्यहाँ ध्यान दिएर हेर्नुहोस्, यहाँ हाम्रो एक्स चाहिँ कमन छ, एक्स कमन निकाल्दा हाम्रो यहाँ एक्स बस्छ, एक्स स्क्वायरमा एक्स कमन लिँदा हाम्रो एक्स बाँकी रह्यो अनि प्लस थ्री एक्समा एक्स कमन हामी बाहिर लियौँ भने हाम्रो कति बाँकी छ थ्री बाँकी रह्यो। अब प्लस अब वाई वाई यहाँ कमन छ दुवैमा, त हामी वाई कमन लियौँ। अब हाम्रो एक्स वाईमा वाई कमन आयो भने हाम्रो बाँकी रह्यो एक्स, थ्री वाईमा वाई कमन छ भने हाम्रो के बाँकी छ थ्री चाहिँ बाँकी छ। अब ध्यान दिएर हेर्नुहोस्, यो एक्स अनि प्लस वाई एउटा ब्राकेट आयो। अब दुईवटा ब्राकेट सेम छ, मतलब x plus y x sorry x plus three, यहाँ हाम्रो एक्स प्लस थ्री दुईवटा ब्राकेट सेम छ भने त्यो दुईवटाबाट यो एउटा ब्राकेट चाहिँ हाम्रो एक्स प्लस थ्री चाहिँ लेख्यौँ। यही हाम्रो के छ एन्सर, घ नम्बरको हाम्रो यही एन्सर भयो साथीहरू। ध्यान दिएर हेर्नुहोस्, पक्कै चाहिँ बुझिहाल्छौ, राम्रोसँग चाहिँ बुझिहाल्छौ। अहिलेसम्म हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने साथीहरू फटाफट सब्सक्राइब गर, साथीसँग सेयर पनि गर। होइन अङ्ग के छ ध्यान दिएर हेर्नुहोस्, अङ्गमा हाम्रो क्वेसन छ टु एबी अनि प्लस थ्री ए, अब हाम्रो के छ प्लस टु बी स्क्वायर अब प्लस थ्री बी चाहिँ छ क्वेसन साथीहरू। अब यहाँ हाम्रो कमन चाहिँ हेर त, कमन के के छ कमन हेर। यहाँ हाम्रो कमन के लिन सक्छौ, यहाँ ध्यान दिएर राख्नुहोस् के ए छ यसमा, ए लिन सक्छौ कमन हैन, ए कमन लिन सक्छौ यसमा। अब ए कमन लिएपछि अब के बाँकी छ त ध्यान दिएर राख्नुहोस्, ए कमन हामी लिएपछि सरी ए टू होइन, ए कमन लिएपछि अब के बाँकी छ टु बी बाँकी रह्यो, प्लस अब थ्री एमा ए कमन आयो भने थ्री बाँकी रह्यो। अब प्लस अब यो दुईवटामा अब कमन के आउँछ बी कमन आउँछ। अब बी चाहिँ कमन लिएपछि अब यहाँ के बस्छ टु बी बस्छ अनि प्लस अब यहाँ के बाँकी रह्यो थ्री बाँकी रह्यो। ध्यान दिएर हेर्नुहोस् साथी, अब ए प्लस बी एउटा bracket two b plus three, two b plus three हाम्रो छ भने दुईवटा ब्राकेट सेम छ भने हामी लेख्न सक्छौँ टु बी अनि प्लस थ्री यो लेख्न सक्छौँ। यही हाम्रो के छ अङ्ग नम्बरको एन्सर भयो, यो अङ्ग पनि भयो साथीहरू। अब चतिर हामी जाउँ, चमा क्वेसन के छ ए माइनस बी प्लस के छ ए स्क्वायर माइनस एबी। पहिलो दुईवटामा हामी कमन के लिन सक्छौँ ध्यान दिएर राख्नुहोस्। अब के लिन सक्छौँ हामी, जे लिन सक्छौँ त्यो कमन चाहिँ ल्याउँ। अब यहाँ के कमन छैन भने वान कमन आउँछ, हाम्रो के छ ए माइनस बी चाहिँ आयो। अब फेरि यहाँ हामी यहाँ ए कमन लिन्छौँ, ए कमन लिन्छौँ भने हाम्रो यहाँ के बाँकी छ त यहाँ हाम्रो ए बाँकी रहन्छ माइनस हाम्रो यहाँ बी बाँकी हुन्छ। अब देखो हाम्रो के छ पहिलो वान प्लस ए एउटा ब्राकेट आयो, अब ए माइनस बी यहाँ ए माइनस बी आएछ भने ए माइनस बी चाहिँ हाम्रो आयो, यही हाम्रो एन्सर भयो। कसको लागि चको पनि एन्सर हाम्रो यो भयो साथीहरू। चको एन्सर हेर्नु होला, मजाले चाहिँ बुझिहाल्छौ, यो भयो। अब चाहिँ 6 नम्बर हेर साथीहरू। अब 6 नम्बरमा क्वेसन के छ two a square plus five a minus six a अनि माइनस 15 चाहिँ रहेछ साथीहरू। ध्यान दिएर हेर्नुहोस्, क्वेसन नम्बर 6मा हाम्रो question two a square plus five a minus six a minus 15। अब दुई दुई पदमा चाहिँ के छ कमन झिक साथीहरू, दुई दुई पदमा कमन झिक। अब यहाँ दुई पदमा कमन हाम्रो ए कमन लिँदा हाम्रो यहाँ के बाँकी छ त टु ए स्क्वायरमा ए कमन लिँदा हाम्रो टु ए बाँकी छ, प्लस फाइभ एमा ए कमन आउँदा हाम्रो 5 बाँकी रह्यो। अब माइनस यहाँ टू कमन लिइहाल नै, टू होइन थ्री कमन लिइहाल। अब थ्री कमन लिँदा हाम्रो यहाँ के बाँकी छ त टु ए बाँकी हुन्छ। अब यहाँ हाम्रो के हुन्छ प्लस प्लस हुन्छ, माइनस माइनस प्लस भइहाल्छ। अब 15मा 3 कमन आउँछ भने हाम्रो कति बाँकी छ 5 बाँकी रहन्छ। ध्यान दिएर हेर्नुहोस्। अब के हुन्छ ए माइनस थ्री एक ब्राकेट हुन्छ, ए माइनस थ्री एक ब्राकेट हुन्छ, two a plus five, two a plus five दुईवटा ब्राकेट छ भने हामी एउटा ब्राकेट लेख्छौँ के टु ए प्लस फाइभ, यो हाम्रो एन्सर भयो साथीहरू। क्वेसन नम्बर 6 को पनि हाम्रो एन्सर भयो साथीहरू। अब झ नम्बरमा हाम्रो के छ two x a minus x square a plus two a minus a x चाहिँ छ। अब दुई दुईवटा पदमा चाहिँ कमन झिक। अब यो दुईवटा पदमा चाहिँ कमन के हुन्छ ध्यान दिएर हेर्नुहोस्, के छ ए एक्स कोमन हुन्छ। अब यहाँ टू एक्स एमा कोमन हामी ए एक्स कोमन झिकेपछि हाम्रो के बाँकी छ त? टू बाँकी छ। अब यहाँ माइनस, यहाँ ध्यान दिएर हेर्नुहोस्, यहाँ हाम्रो एक्स स्क्वायर एमा हामी ए एक्स कोमन झिकेका छौँ, हाम्रो के बाँकी छ त? एक्स बाँकी छ। अब यहाँ हाम्रो के छ, यहाँ ध्यान दिएर हेर्नुहोस्, अब यहाँ हाम्रो ए कोमन झिक, यो प्लस ए कोमन झिकेपछि हाम्रो के बाँकी छ त? टू माइनस एक्स बाँकी छ। अब ए एक्स प्लस ए अनि दुईवटामा हामी आयो ब्राकेटमा, अब यहाँ दुईवटा bracket two minus x two minus x, अब दुईवटाबाट एउटा चाहिँ हामी लेख्न सक्छौँ। यो हाम्रो एन्सर भयो, ज नम्बरको हाम्रो एन्सर यो भयो। ज त भयो। अब झ हेर, झ त हामी सायद यो होमवर्कको लागि छोड्छौँ साथीहरू, यो झ नम्बर चाहिँ होमवर्क चाहिँ भयो, यो होमवर्क चाहिँ गरेर ल्याउने। अब चाहिँ यहाँ नम्बर हेर, अब यहाँ नम्बरमा के छ ध्यान दिएर हेर्नुहोस् कि थ्री एक्स एक्स प्लस वाई, अब हाम्रो के छ थ्री वाई, अब के छ हाम्रो ब्राकेटमा एक्स प्लस वाई चाहिँ रहेछ। अब ध्यान दिएर हेर्नुहोस्, हाम्रो चार पद भएको अवस्थामा दुई दुई पदमा हामी कोमन झिक्दा थिए, झिक्नु चाहिँ हामी झिकेका थिए। अब झिकेपछि हाम्रो ब्राकेट सेम छ भने यहाँ एक्स प्लस वाई, यहाँ एक्स प्लस वाई छ भने यस्तो क्रियालाई यहाँ ध्यान दिएर हेर्नुहोस्, हाम्रो के छ कोमन झिकेपछि यहाँ ब्राकेट छ two minus x two minus x same bracket छ भने हामी के गर्छौँ एउटा लिन्थेँ। यहाँ पनि हाम्रो छ यहाँ नम्बरमा x plus y x plus y दुईवटा ब्राकेट सेम छ भने यो चाहिँ कोमनवाला एक ब्राकेटमा राखिहाल, थ्री एक्स प्लस थ्री वाई एउटा ब्राकेट हुन्छ। अर्को यो दुई ब्राकेट सेम छ भने हामी के गर्न सक्छौँ एउटा ब्राकेट लेख्न सक्छौँ। के छ यति हामी एन्सर लेख्न सक्छौँ। कति नम्बरको, यहाँ नम्बरको साथीहरू ध्यान दिएर हेर्नुहोस्, यही हाम्रो एन्सर भयो। यो क्वेसन यहाँ नम्बर तपाईँहरूलाई कि बुझ्न सकेन भने हाम्रो चाहिँ च्यानलमा यो भिडियोमा चाहिँ कमेन्ट गर्नुहोस्, बुझ्न सक्यो कि सकेन। यो हाम्रो यहाँ पनि भयो साथीहरू। अब चाहिँ ट छ, अब लास्ट क्वेसन हो, यो टलाई पनि हेर साथीहरू। अब टमा क्वेसन के छ, two x square plus three a x, अब के छ प्लस टू ए एक्स, अब प्लस थ्री ए स्क्वायर चाहिँ छ साथीहरू। अब दुई दुई पदमा चाहिँ कोमन झिक। अब यहाँ हाम्रो कोमन के आउँछ ध्यान दिएर हेर्नुहोस्, कोमन के आउँछ, यहाँ हाम्रो एक्स कोमन आउँछ, एक्स कोमन निकाल यहाँबाट। अब एक्स कोमन निकाल्दा हाम्रो यहाँ के छ टू एक्स बाँकी छ प्लस, अब यहाँ कोमन निकाल्दा हाम्रो थ्री ए बाँकी छ यहाँ प्लस, अब के कोमन आउँछ ध्यान दिएर हेर्नुहोस्, यहाँ हाम्रो ए कोमन निकाल। अब ए कोमन निकाल्दा हाम्रो के छ टू एक्स प्लस यहाँ हाम्रो के बाँकी रह्यो त थ्री ए बाँकी रह्यो। अब चाहिँ ध्यान दिएर हेर्नुहोस्, एक्स प्लस ए एउटा ब्राकेट भइहाल्छ। अब हाम्रो सेम दुईवटा ब्राकेट छ भने फेरि हामी एउटा ब्राकेट लेख्छौँ, टू एक्स प्लस थ्री ए हाम्रो आयो। यही हाम्रो के छ साथीहरू एन्सर भयो साथीहरू। यहाँ तपाईले पाउनुहुन्छ क्लास 8 देखि 10 सम्मको हैन म्याथको झन् सम्पूर्ण सोलुसनहरू सजिलो र स्टेप बाई स्टेप तरिकाले।